देशमा लकडाउनको अवस्था गुज्रिरहेको छ। कोरोना भाइरस कोभिड-19 नफैलियोस् भनेर सरकारले चालेको यो कदमलाई धेरैजना नेपालीले सहयोग गरिरहनु भएको छ। दिनहुँ कोरोना भाइरसको सङ्क्रमण बढिरहँदाखेरि घरमै बसेर मास्क लगाउनु, सेनिटाइजर प्रयोग गर्नुहोस् लगायत साबुन पानीले हात धुनुहोस् बारम्बार आग्रह गरिरहँदाखेरि यी चिजहरूको कमी र कालोबजारीले गर्दा महँगाई बढ्न गयो। अहिले बजारमा सामान्यतया मास्क पाउनै छाडेको छ। पाइहाल्यो भने पनि उच्च मूल्य, उच्च मूल्यमा पनि गुणस्तर छ छैन हामीलाई थाहा छैन। एउटा मास्क पाइदिए हुन्थ्यो भन्ने मात्रै हाम्रा लागि हुन्छ। दर्शकवृन्द, हामी मास्ककै कुरा गरिरहेका छौँ। लकडाउनको बेला कतिजना घरमा बस्नुभयो। महत्त्वपूर्ण काम बाहेक अन्य समयमा बाहिर ननिस्कन आग्रह गर्दै आज हामी पोखरा 5 पर्स्याङमा रहेका दिदीबहिनीहरूले देशमै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। त्यही योगदानको प्रशंसा गर्दै आज हामीले तपाईँलाई देखाउँछौँ लकडाउनको समयमा पोखरामा बनेका यति धेरै मास्क जुन सुर्खेतदेखि अप्पर मुस्ताङसम्मका लागि सप्लाई हुन्छ। उहाँहरूले पिपी पनि बनाउनु भएको छ। देशमा परेको विषम परिस्थितिलाई मध्यनजर गर्दै सबैको आवश्यकता परिपूर्ति र सस्तो मूल्यमा उहाँहरूले मास्क बिक्री गर्दै आउनु भएको छ। सामान्यतया 2 रुपियाँ मात्र आफूलाई राखेर उहाँहरूले काम गरिरहनु भएको छ। उहाँहरूले गर्नुभएको यो काम साँच्चै नै प्रशंसनीय छ। पोखरा महानगरपालिका 5 नम्बर वडाकी महिला सदस्य अन्जु छेत्रीले सामाजिक सञ्जालमा कहिले महिलाको भित्री वस्त्र, कहिले टपरी अनि कहिले भाँडाले मुख छोपेको देखेपछि अब हामीले के गर्न सक्छौँ? देशमा फैलिरहेको कोरोना भाइरस रोकथाम र अन्य व्यक्तिलाई यसको सङ्क्रमण फैलिन नदिनका लागि डाइरेक्ट मुखबाट सम्पर्क नहोस् भनेर उहाँले मास्कको कमी हुँदा हुँदै पनि उहाँले मास्क बनाउनु भयो। अहिले उहाँको मास्कलाई विभिन्न क्षेत्रबाट दिनहुँ माग बढ्दै आइरहेको छ। लागौँ तपाईँलाई आजको भिडियो देखाउनुतर्फ। यो भिडियो धेरै नेपाली सामु पुर्याइदिनुहोस्, किनकि यस्ता रचनात्मक कामहरू धेरै सामु पुर्यायो भने उहाँहरूलाई हौसला बढ्छ र भोलिका दिनमा पनि देशमा यस्तै विषम परिस्थिति गुज्रिरहेका बेला पनि उहाँहरूले पक्कै अर्को महत्त्वपूर्ण काम गर्नुहुनेछ भन्दै आज हामी तपाईँलाई देखाउँछौँ पोखरा महानगरपालिका 5 नम्बर वडाबाट यो अत्यन्तै महत्त्वपूर्ण र सराहनीय काम। उहाँहरूलाई धेरै लाइक गरिदिनुहोस्, धेरै सेयर गरिदिनुहोस् उहाँहरूको भिडियो, अनि कमेन्ट गरिदिनुहोस् उहाँहरूलाई के भन्न चाहनुहुन्छ। यस्तो परिस्थितिमा पनि उहाँहरूले गर्नुभएको यो कामप्रति साँच्चै नै हृदयदेखि नै हामी नमन व्यक्त गरौँ। तपाईँले यो भिडियो धेरै सेयर गरिदिनुहोस्, महिला दिदीबहिनीहरूको हौसला बढाइदिनुहोस्।
नमस्कार, म अन्जु छेत्री, वडा नम्बर 5 को वडा सदस्य, पोखरा महानगरपालिका वडा नम्बर 5 को वडा सदस्य।
अहिले यो मास्क भन्दै हिँड्नु भएको छ, यो कोरोनाको टाइममा भित्र पस्न झन् स्थानीय जनप्रतिनिधिहरूले त भित्रै बस्ने भनेर भनिरहनु भएको बेलामा तपाईँ त झन् महिलाहरूलाई चाहिँ एउटा स्वरोजगारमूलक काम पनि दिनुभएको छ, सँगै एउटा सेवाको भावना पनि गरिरहनु भएको छ है।
हजुर हजुर हजुर। के भने यो विश्वव्यापी रूपमा जुन एउटा कोरोना फैलियो होइन, फैलिसकेपछि हामीले यो अहिले यो लकडाउनभन्दा अगाडिबाटै हामीले सुरु गरेका थियौँ, 15-20 दिन अगाडि नै भयो। जुन अब विश्वमा अलिकति अब धेरै देशहरूमा कोरोना फैलियो, फैलिसकेपछि अनि नेपालमा पनि जुन यो मास्कको अभाव भयो र मैले सामाजिक सञ्जालहरूमा हेर्दाखेरि तपाईँको कोही कोही अब व्यक्तिहरूले, महानुभावहरूले बन्दाको पातको मास्क बनाएर लगाएको, कोहीले टपराको मास्क बनाएर लगाएको अर्ग्यानिक भन्दै, र कोहीले त्यो झारको भाँडा नै घोप्टाएको, जर्किन काटेर घोप्टाएको, त्यस्तो खालको मैले एउटा सामाजिक सञ्जालहरूमा देखेँ र मलाई त्यही कुराले मलाई खड्किएको थियो। र जुन खड्किसकेपछि अनि मैले एउटा दुईवटा मेडिकलहरूमा मैले मास्क सोधेँ होइन, सोधिसकेपछि त्यहाँ सर्टेजै रहेछ, वास्तवमा मास्कहरू नपाइएको, पेपर मास्कहरू नपाइएको अवस्था रहेछ। त्यो अवस्था भइसकेपछि अनि हामीले एउटा ओडाले नै हाम्रै ओडाको नेतृत्वमा र ओडाको सहयोगमै हाम्रो रचनात्मक गार्मेन्ट उद्योग भनेर वडा नम्बर 5 मा का विभिन्न महिलाहरू संस्थाका आमा समूहका र विभिन्न संस्थाका महिलाहरूलाई 33 जना महिला दिदीबहिनीहरूको नेतृत्वमा एउटा हामीले हाम्रो रचनात्मक गार्मेन्ट उद्योग भनेर ओडाकै नेतृत्वमा हामीले खोलेका थियौँ 1.5 वर्ष अगाडि। र त्यो उद्योगले हामीले सुरुमा चाहिँ वातावरण मैत्री झोलाबाट हामीले सुरु गरेका थियौँ। सिम्पल झोलाबाट सुरु गऱ्यौँ र त्यो सुरु गरिसकेपछि तपाईँको वासिङ मेसिनका ढाक्ने खोलहरू, ब्ल्याङ्केटका खोलहरू र बच्चाका जुन त्यो बेबी सेटहरूदेखि लिएर हामीले धेरै अरू ब्यागहरू हाम्रा दिदीबहिनीहरू त्यो कार्यमा व्यस्त हुनुहुन्थ्यो। धेरै उत्पादनहरू पनि गरिरहनु भएको थियो र हाम्रा दिदीबहिनीहरूसँग म गएर जुन गार्मेन्टमा गएर मैले बुझेँ, बुझिसकेपछि अब यो कपडाको मास्कहरू बनाउन तपाईँहरूलाई आउँछ कि आउँदैन भनेपछि त्यो सिम्पल हेरेपछि आउँछ भन्नुभयो उहाँले। र जुन हेरेर उहाँले एउटा त्यहीँको कपडा काटेर, कटन कपडा काटेर इलास्टिक राखेर उहाँले मास्क बनाउनु भयो। बजारको एउटा मास्क हेरेर, जुन पेपर मास्कको डिजाइन हेरेर र साइज पनि त्यसरी नै नापेर उहाँले मास्क बनाउनु भयो। बनाइसकेपछि राम्रै देखियो, हेर्दाखेरि राम्रो पनि देखियो र धेरै त्यहाँ अलिकति हामीले उत्पादन पनि गऱ्यौँ। उत्पादन गरिसकेपछि मैले एउटा फेसबुकमा मैले त्यो मास्क पनि राखेँ र जुन बजारमा अभाव भएको हुँदाखेरि वडा नम्बर 5 मा आउनुहोस्, हाम्रो रचनात्मक गार्मेन्ट उद्योगमा हामीले तपाईँहरूका लागि मास्क उत्पादन गरेका छौँ भनेपछि धेरै ठाउँबाट राम्रो प्रतिक्रिया आयो। आइसकेपछि मलाई गण्डकी हस्पिटलबाट पनि मलाई त्यहाँको डाइरेक्टर साहबले फोन हान्नुभयो, म्याडम हजुरहरूले 5 मा के मास्क बनाउनु भएको रहेछ, तपाईँहरूको मास्क कस्तो हो एक फेरि हेर्न पाए हुन्थ्यो भनेर उहाँहरूले बोलाउनु भयो। हुन्छ सर म आउँला नि भनेको, अहिले हाम्रो मिटिङ छ, त्यो मिटिङभन्दा अगाडि नै हजुरहरूले ल्याइदिनु भयो भने मैले त्यहाँ भन्न सजिलो हुन्छ र डक्टरहरूसँग पनि सल्लाह गर्न सजिलो हुन्छ भनिसकेपछि मैले लिएर गएँ। गइसकेपछि डक्टरको टिमहरूले त्यो मास्क हेर्नुभयो। हेरिसकेपछि हाम्रो कटनको कपडाको मास्क थियो र उहाँहरूले पनि ठिक छ, राम्रै बनाउनु भएको रहेछ भनेर उहाँहरूले तत्कालै उहाँहरूले त्यही दिन हामीलाई पनि 600 पिस पठाइदिन पर्यो म्याडम, तपाईँहरूसँग कति छ, 1000 पिस भन्नुभएको थियो। हामीलाई सुरुको फेसमा त हामीले बनाइएको थिएन। नबनाइसकेपछि हाम्रो त्यही 700-800 कति थियो, त्यसो भएदेखि आज 600 पठाइदिनु भनेर उहाँहरूले भनेपछि उहाँ त्यहीँ गार्मेन्टमै नै गाडी लिएर आउनुभयो अनि लिएर जानुभयो। त्यो भइसकेपछि अनि विभिन्न हस्पिटलहरूले पनि थाहा पाउनु भएछ। थाहा पाइसकेपछि फेवा सिटी हस्पिटल, फिस्टेल हस्पिटल र विभिन्न मेडिकलहरू पनि फार्मेसीहरू हाम्रो त्यो गार्मेन्टमा धेरै डिमान्ड आउन थाल्यो। यहाँसम्म कि तपाईँको विभिन्न जिल्लाहरूमा पनि जब त्यो एक खालको माहौल बन्यो, बनिसकेपछि अर्घाखाँचीबाट हैन, मुगुबाट, तपाईँको सुर्खेतबाट, पर्वतबाट, धेरै जिल्लाहरूबाट पनि हाम्रो यो मास्कको डिमान्ड बढ्यो र डिमान्ड बढ्दा बढ्दै तपाईँको हाम्रो बनाउँदै थियौँ र हाम्रो गार्मेन्टले मात्रै थाम्न गाह्रो भयो। जुन हाम्रो दिदीबहिनीहरूले बनाइराखेको हाम्रो ओडाले संस्थागत गार्मेन्ट छ जुन हाम्रो रचनात्मक गार्मेन्ट उद्योग, र त्यहाँका दिदीबहिनीले बनाउन उहाँले भ्याउनु भएन। नभ्याइसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि अब हामी जनप्रतिनिधिले पनि सल्लाह गरेर हाम्रा ओडामा भएका निजी गार्मेन्टहरू, निजी गार्मेन्ट कतिवटा छन् त भनेर अब सबै निजी गार्मेन्टहरू तथा अब हाम्रा दिदीबहिनीहरूलाई हामीले गत सालमा कटिङ तालिम पनि हामीले सिकाएका थियौँ र त्यही कटिङ तालिम सिकाएका दिदीबहिनीहरू कहाँ पनि हामी पुगेर हामीलाई सहयोग गर्न पर्यो। अहिले राज्यलाई यस्तो अब आपत परेको बेलामा तपाईँहरूको सिपको सदुपयोग गर्न पर्यो भने चाहिँ हाम्रा दिदीबहिनीहरू सबै पोजिटिभ हुनुभयो। हुन्छ हजुरहरूले काटेर ल्याइदिनु भयो भनेदेखि हामी घरै बसेर सिलाउँछौँ भनेर उहाँहरूले भनिसकेपछि हामीले निजी तथा अब घरमा बसेरै कल लिएर बसेका दिदीबहिनी र हाम्रै गार्मेन्टबाट पनि हामीले धेरै दिनको जे होस् 3000 4000 सम्म हामीले अहिले सङ्कलन गर्न सकेका थियौँ। र त्यसको साथसाथै फेरि बजारमा लकडाउन भयो र जुन एउटा लकडाउन भइसकेपछि राज्यकोले घोषणा गर्यो, लकडाउन गरिसकेपछि फेरि अब हाम्रा गार्मेन्टहरू धेरै बन्द भइसकेको अवस्था छ र धेरै हाम्रा मास्टरहरू र हाम्रा स्टाफहरू पनि आफ्नो आफ्नो घरमा बस्नु भएको छ। कतिपय अब यता आउन सक्ने, गार्मेन्टमा आउन सक्ने अवस्था छैन र हामीले अहिले डिमान्ड आइरहेको छ, हस्पिटलले अब भनिरहनु भएको छ। हस्पिटलले भनिरहँदाखेरि हामी यत्तिकै बस्न नसक्ने अवस्था छैन, हैन, मन मानिरहेको छैन, बस्न त हामीलाई पनि मन छ, तर पनि फेरि के गर्ने हैन, हस्पिटल जस्तो ठाउँले, एउटा संवेदनशील ठाउँले एउटा मास्क माग्दाखेरि बनाइदिनु भन्दाखेरि अब हामीले दिन सकिएन भने त्यहाँ त एउटा बिरामीले लाउने हो, डक्टरले लाउने हो र जुन त्यही ठाउँमा मास्क भएन भनेदेखि होइन, हामी घरै बसेर पनि हामी सल्लाह गऱ्यौँ। हाम्रा दिदीबहिनीहरू सबै अब दिदीबहिनीहरू बुझ्ने दिदीबहिनीहरू हुनुहुन्छ, आमा समूहका सबै अध्यक्षहरू, अनि उहाँहरू बुझिसकेपछि अनि हाम्रो तारा म्याडमले भन्नुभयो कि अब ठिक छ म कटिङ गरिदिन्छु र मेरा घर वरिपरि नजिक नजिक भएका मैले चिनेका दिदीबहिनीहरूलाई म दिन्छु भनेर उहाँले भनिसकेपछि ल ठिक छ त नि भनेर हामीले हारगुहार गरेर जुन यो इलास्टिकहरू खोज्यौँ, कपडाहरू खोज्यौँ र त्यो खोजिसकेपछि घरमै बसेर उहाँले काटेर दिनुहुन्छ। र अर्को हाम्रो एउटा यही सञ्चालन तपाईँको यही हाम्रो गार्मेन्टकै, यही हाम्रो रचनात्मक गार्मेन्ट उद्योगकै एउटा सञ्चालक मध्येको फेरि आफ्नो एउटा प्राइभेट गार्मेन्ट पनि छ, पर्स्याङको चोकमा गार्मेन्ट छ उहाँहरूको, SNS garment छ र उहाँहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। सोनिला म्याडम हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। उहाँका मास्टरहरूलाई पनि अहिले टोटली यही मास्क उत्पादनमा हामी लागिरहेको अवस्था छ र धेरै हस्पिटलहरू अहिले यहीँ घरमै आएर उहाँहरू नै, हामी त अब बाहिर निस्किन सक्ने अवस्था छैन र हामीले यहीँ नजिकै यहीँ वरिपरि अब आफ्नो आफ्नो घरमा सङ्कलन गरेका हुन्छौँ र त्यो सङ्कलन गरेको चाहिँ हस्पिटलहरू आएर आफै लानुहुन्छ। रूपा गाउँपालिकामा जुन एउटा क्वारेन्टाइन बनाएको छ र उहाँबाट पनि हिजो बिहान मात्रै आएर 500 पिस लिएर जानुभयो। हिजै मात्र फेवा सिटी हस्पिटलले तपाईँको 1000 पिस मास्क लिएर जानुभयो। छोरीपाटनबाट पनि आउनुभएको थियो, मेडिकलबाट 21 नम्बरबाट पनि आउनुभएको थियो र धेरै मास्क गइसकेको अवस्था छ।
कसरी गर्नुभएको छ? अब हुन त यत्रो दिदीबहिनीहरूको मेहनत परिरहेछ होइन, दिदीबहिनीहरूलाई कति जान्छ, अनि त्यसपछि यो मास्कलाई चाहिँ खास नेट पर्ने चाहिँ कति रहेछ?
हजुर,
अब तपाईँ त पहिला किनेर लाएको बानी, अहिले बनाएर लाएको मास्कलाई चाहिँ कति पर्दो, दुःख कतिसम्म आउँछ तपाईँहरूलाई?
एकदमै हामीले मोटामोटी कस्ट जोड्यौँ र जुन हाम्रो तारा म्याडम हुनुहुन्छ उहाँले कटिङ पनि गर्नुहुन्छ र उहाँले मिटरको हिसाब गरेर जुन मास्क काटेर बेच्दा रेडी हुँदाखेरि हामीले भनेको 25 रुपियाँमा दिन मिल्ने रहेछ होइन। एउटा त्यो दिदीबहिनीहरूको सिलाइ
अहिले पछिल्लो समयको कपडाको महँगाई अनि इलास्टिक नपाउनेको समस्या।
महँगाई नपाउनु, हजुर एकदमै इलास्टिकै बढ्यो होइन, कपडा बढ्यो, त्यसले गर्दाखेरि अब दिदीबहिनीहरूलाई पनि अब अलिकति 1-1.5 रुपियाँ अब बढाइदिन पर्यो।
हजुर,
र एउटा मास्कलाई नर्मली 2.5 रुपियाँ एउटा दिदीबहिनीले सिलाएको कटिङ गरेर ठिक्क बनाएर दिएको चाहिँ 2.5 रुपियाँमा उहाँहरूले सिलाउनु भएको छ।
2 रुपियाँ, 2 रुपियाँ, जस 2 रुपियाँ 50 पैसाले उहाँहरूले चाहिँ सेवा गरिरहनु भएको छ धेरैजनाले।
2.5 रुपियाँ, 2 रुपियाँ 50 पैसामा सेवा गर्नुभएको छ। कटिङ गरेर दिएको पिस सिलाउनलाई 2.5 रुपियाँमा होइन म्याडम?
जस्तो यो अब हामीले प्रायः देख्छौँ नि त, महानगरै अब चुप बसिरहेछ कोरोना भाइरसको देख्दाखेरि चाहिँ।
हो हजुर
अब यस्तो गरिरहँदाखेरि तपाईँ एउटा वडा सदस्य 5 नम्बर वडाको 5 नम्बर वडाले चाहिँ केही गर्यो है भन्ने चाहिँ मेसेज चाहिँ गयो नि त एक हिसाबले, के भन्नुहुन्छ यसमा चाहिँ?
हजुर। होइन, जहाँसम्म लाग्छ हाम्रो पोखरा महानगरपालिका अथवा अन्य नगरपालिकाहरू अथवा स्थानीय तह प्रदेश सरकार होइन, जति पनि अहिले सामाजिक कार्यमा उहाँहरूले जति पनि अब लगानी गरियो हामीले दिदीबहिनीहरूलाई महिला बालबालिकाको लागि सामाजिक विकास कोषबाट होइन, धेरै दिदीबहिनीहरूलाई हामीले अब ओडैले पनि अब धेरै लगानी गरियो होइन। विगतका दिनहरूमा कटिङ तालिमहरू सिकाइयो, कलहरू किनेर दिइयो एकल महिलालाई पनि। र हामीले अहिले परेको बेलामा उहाँहरूलाई कसरी नेतृत्व गर्ने त, कसरी युटिलाइज गर्ने भन्ने कुरा त स्थानीय सरकारले बुझ्न पर्यो। र हाम्रो मैले के भन्न चाहन्छु भने वास्तवमा हामीले विदेशलाई मात्रै मुख ताकेर बस्नुभन्दा, परनिर्भर हुनुभन्दा आफ्नो स्थानीय उत्पादनलाई पनि हामीले बढावा दिनपर्छ होइन। र अहिले मास्क हुन त विभिन्न कतिले भनेका छन् यो डक्टरी के अरे यो मास्क उपयुक्त छैन अथवा के के पनि कुरा आउला होइन। अब सबै पोखराका ठुला हस्पिटल जतिले हाम्रो मास्क लिएर जानुभएको छ, डक्टरहरू आफै हेर्नु भएको छ होइन। हामी आफै डक्टर त होइन, उहाँहरूले परीक्षण गरेर ल यतिको मास्क लाउन हुन्छ नहुन भन्दा सर्टेजको बेलामा यो भनेको त एउटा वैकल्पिक उपाय पनि हो र हामीले खोज्यौँ, एउटा वैकल्पिक उपाय खोजियो र यसलाई चाहिँ हामीले एउटा राज्यलाई सेवा दिनपर्छ, ए आपतकालीन अवस्थामा टेवा दिनपर्छ भनेर नै हामीले यो एउटा सोच आएर गरेको कुरा हो।
र स्थानीय तहमा जति पनि ओडामा दिदीबहिनीहरू हुनुहुन्छ, यस्ता दिदीबहिनीहरू धेरै हुनुहुन्छ। एउटा वडा नम्बर 5 ले दिनकै 5000 6000 मास्क उत्पादन असहज अवस्थामा त गर्न सक्दो रहेछ भनेदेखि हाम्रा त्यसैवटा ओडामा धेरै दिदीबहिनीहरू सिलाइ कटाइ गरेका दिदीबहिनीहरू हुनुहुन्छ, निजी तथा संस्थागत। र यो बेलामा सबै ओडाले के गर्नु पर्यो भनेदेखि आफ्ना ओडामा भएका दिदीबहिनीहरू अथवा गार्मेन्ट उद्योगहरूलाई उहाँहरूले पनि के अब सबैलाई अब बनाउनको लागि प्रेरित गर्न पर्यो, उहाँहरूलाई सहयोग गर्न पर्यो। र दिदीबहिनीहरूलाई यति बेला अब स्वरोजगार पनि उहाँहरूलाई स्वरोजगार पनि हुन्छ, उहाँहरूको सिपको एउटा कदर पनि हुन्छ र एउटा श्रमप्रतिको एउटा सम्मान पनि हुन्छ भन्न म चाहन्छु। र हाम्रो स्वदेशी उत्पादनलाई बढावा दिनपर्छ। एउटा हुन त वास्तवमा एउटा अहिले बाटोमा धेरै व्यक्तिहरू महानुभावहरू हिँडेको भेटिन्छ र अहिले पेपर मास्क लगाएको कोही पनि भेटिनुहुन्न। जति पनि मास्क लगाएको भेटिनुहुन्छ हाम्रै मास्क लगाएको व्यक्तिहरू भेटिनुहुन्छ जुन जता जाँदाखेरि पनि। र हामीलाई वास्तवमा गौरव पनि लाग्छ हैन, उहाँहरू बाटोमा एकदम ढुक्कसित कि अहिले कोरोनाको त्रासमा पनि हैन मास्क लगाएपछि म सुरक्षित छु भनेर उहाँ एकदम ढुक्कसँग हिँडिरहेको हुनुहुन्छ। त्यसमा चाहिँ एकदम मलाई देख्दाखेरि पनि एकदम गर्व लाग्छ भने उहाँको एउटा इच्छा शक्ति, एउटा जुन एउटा सुरक्षा, म सुरक्षा छु, म हैन एउटा सुरक्षा कभर लगाएको छु भन्ने उहाँको मनमा एउटा मानसिकतामा त्यो भइराखेको हुन्छ।
जे होस् एउटा सुरक्षा चाहिँ तपाईँले दिनुभयो।
र त्यसले गर्दाखेरि अब हामी ल हाम्रो नेपालमा कुनै पनि अब सामग्री छैन, कोरोनाको ऊ आइसकेको छैन, विदेशले दिएको छैन भन्दा भन्दै अब विदेशले त दिन सक्ने उपाय त छैन नि। अब अहिले भर्खरै तत्कालै चाहियो भनेदेखि अब अहिले गण्डकी हस्पिटलमा पिपिए बनाइदिन पर्यो, जुन कि हामीले यो मास्क बनाइसकेपछि अब हामीले एउटा पिपिए पनि जुन डक्टरहरूले भन्नुभयो, म्याडम हजुरहरूले त्यो बनाउन जान्नुहुन्छ भनेर डक्टरले सोध्नुभयो होइन, पिपिए नै बनाएको छौँ हामीले होइन।
ए पिपिए नि बनाउनु भएको छ।
र पिपिए को लागि पनि हामीसँग धेरै कपडा त थिएन, एक दुई रोल मात्रै हामीसँग कपडा थियो। र मैले त्यो कपडा लगेर मैले डाक्टर साहबलाई देखाएँ। देखाइसकेपछि यो कपडा हुन्छ भन्ने भएपछि हामीलाई दुई थरी कपडा थियो हामीसँग, र एउटा अलिकति मोटो टाइपको थियो, एउटा अलि पातलो र हावा नछिर्ने, पानी पनि नछिर्ने हावा पनि नछिर्ने, एयर प्रुफ होइन, वाटर प्रुफ कपडा थियो। त्यो भइसकेपछि ल हुन्छ यो कपडा चाहिँ एकदम उपयुक्त छ, यस्तो डिजाइनको बनाउनु भनेर डाक्टर साहबहरूले एउटा स्याम्पल दिनुभयो। दिइसकेपछि अनि त्यहाँबाट हाम्रो दिदीबहिनीहरूले त्यो पिपिए पनि बनाइयो। बनाइसकेपछि हिजो मात्र हामीले दुईटा पिपिए बनायौँ। बनाइसकेपछि ल दुईटा भए पनि हामीलाई तत्काल चाहियो इमर्जेन्सीको लागि भनेर जुन भनिसकेपछि हिजो अनि गण्डकी हस्पिटलले दुईटा लानुभयो, आज 7वटा भयो र 9वटा भयो, अरू बनाउने क्रम निरन्तर छ। र यो पिपिए बनाएको सन्दर्भमा पनि धेरै ठाउँबाट तपाईँको फोन आयो। र अहिले मैले के भन्न चाहन्छु भने हाम्रो नेताहरू पनि हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ होइन, मन्त्रीज्यूहरू हुनुहुन्छ, विभिन्न वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। र अहिले गण्डकी हस्पिटल जस्तो, फेवा सिटी हस्पिटल जस्तो र जुन अब क्वारेन्टाइन बनाएर हामीले स्थानीय तहले नै राखेको ठाउँहरू र त्यहाँको डाक्टर साहबहरू अहिले प्रत्येक ठाउँमा कि एउटा नर्मल यहीँ बनाइएको पिपिए छैन र एउटा आखिर यहीँ बनाएर लगाउँदाखेरि हुँदो रहेछ, हामीले बनायौँ होइन, त्यो डाक्टरहरूले हुन्छ भनेर उपयुक्त भई हुन्छ भनेको कुरालाई हामीले अब यहाँ भएका स्थानीय साधन स्रोतहरू पनि प्रयोग गर्न सिक्न पर्छ होइन। हामीले अब चाइनाबाट कहिले आउला, उता अरू देशबाट कहिले आउला भनेर भनिरहँदा अहिले भर्खरै तपाईँको हस्पिटलमा कोरोना लागेको एउटा बिरामी आयो भने हामीसँग अन the spot हाम्रो सामान्य सामग्री आफूले युज गर्ने सामानहरू के त हैन, एउटा मास्क, एउटा पिपिएमा अनि बुटहरू, पन्जाहरू, ग्लोभ्सहरू त त्यो कम्तीमा पनि हुन पर्यो। र त्यस्तो हुनको लागि हाम्रा प्रत्येक क्वारेन्टाइनमा तयार हुन पर्यो। त्यो क्वारेन्टाइन तयार हुँदा हुँदै हाम्रा त्यो पिपिए पनि तयार हुन पर्यो, 2-4 सेट। अघि मात्रै माछापुच्छ्रे गाउँपालिकाबाट मलाई फोन आयो। आइसकेपछि प्लिज अन्जुजी, उपप्रमुखले, त्यहाँको गाउँपालिका उपप्रमुखले फोन हान्नुभयो। हानिसकेपछि एक जोड भए पनि मलाई पिपिए पठाइदिनुहोस् भन्नुभयो। सरी म्याडम, मैले आज पठाउन सकिनँ। गण्डकी हस्पिटल अब सबैको अब ठुलो हस्पिटल भएको हुँदा र सिरियस केस त्यहाँ जाने भएको हुँदाखेरि हामीले गण्डकी हस्पिटललाई पहिलो प्रायोरिटी दिनुपर्छ, त्यसपछि म हजुरलाई भन्छु भने। अनि एम्बुलेन्सको बोक्ने एम्बुलेन्सकोले पनि मलाई फोन हान्नुभयो ड्राइभरले, साउले। अब त्यो ड्राइभर पनि त सुरक्षित हुन पर्यो, एउटा पिपिए लगाएर गयो भने पो उसलाई पनि त एउटा आत्मबल बढ्ला मैले केही न केही अब छेक्ला नछेक्ला आफ्नो ठाउँमा छ, तर पनि म एउटा सुरक्षा कभरमा छु, कवच लगाएको छु भनिसकेपछि त उहाँलाई पनि एउटा बिरामी लिएर हिँडिरहँदा र गाडी चलाइरहँदाखेरि पनि त उहाँको मनमा पनि त एउटा आत्मविश्वास हुन जरुरी छ। बिहान मात्रै मुगुबाट फोन हान्नुभयो, हानिसकेपछि चाइनाको बोर्डर पर्दो रहेछ। एकजनाले कसले नम्बर दिएछ यहीँको सुभाष मल्ल हाम्रो विद्यार्थी नेताले दिइसकेपछि उहाँबाट पनि एउटा फोन आयो, म्याडम यहाँ यस्तो यस्तो अलिकति अब पठाइदिन पर्यो, अहिले त अब ट्रान्सपोर्टको पनि समस्या छ र उहाँले पनि भन्नुभयो यस्तो अब अलिकति भए पनि पठाइदिन पाए हुन्थ्यो म्याडम, यहाँ त हाम्रो मास्क उतिको नाममा मास्कको पनि एकदमै अभाव छ, काठमाडौँका सबै स्टुडेन्टहरू आएको अवस्था छ, झन् हामी डराउने किनकि अब चाइनाको बोर्डर भएको हुँदाखेरि अब हामीलाई डर लाग्दो रहेछ भनेर उहाँले बिचरा एकछिन गुनासो पोख्नुभयो होइन।
समस्या छ।
र यस्तो अवस्था छ भने हामीले सामान्य एउटा घरमै बसेर बनाउन मिल्ने कुराहरू हामीले किन नबनाउने? के हामी सधैँभरि परनिर्भर हुने हो त? र हाम्रो सिपलाई कहिले युज गर्ने? ठिक छ होइन, यौन के अरे तपाईँको एयर प्रुफ होइन, वाटर प्रुफ, अब कुन खालको कपडा लगाउँदाखेरि ठिक हुन्छ भन्ने कुरा त डक्टरहरूलाई थाहा हुन्छ नि त। र डक्टरले एउटा त्यसलाई अब प्रमाणित गरिदिएको कुरालाई हामीले त्यसलाई युज गराउन सकिन्छ होइन, उत्पादन गर्न सकिन्छ। हामी त्यतातिर किन नलाग्ने? र हामीले एउटा तपाईँको बन्दाको पातहरू लगाएर जुन एउटा हामी तमासै बनिरहन्छौँ बजारमा, ल कालाबजारी भयो भयो होइन, कालाबजारी भयो भनेर बन्दाको पात लगाइरहँदाखेरि तपाईँको
अब यही मास्क नै हामीले चाहिँ बजारमा चाहिँ लगभग 50, 55 अझै 60मा किन्न पाउँछौँ होइन।
हजुर एकदमै
तपाईँहरूको त लगभग अब यो सिप चाहिँ सिप नै भयो अहिले, तर यो चाहिँ लगेर चाहिँ गलत प्रयोग पनि त भइरहेछ नि बजारमा।
हजुर होइन, हामीले के भनेछौँ भने हजुर
तपाईँहरूले चाहिँ अनुगमन अब हुन्छ नि त, हामीले चाहिँ यो घरमै बनाएको दिदीबहिनीले हो एक हिसाबले सेवाको भावनाले गरेको, तपाईँहरूले यसो डबल त्रिपलमा बेचिदिँदाखेरि झन् हामीलाई अप्ठ्यारो पर्ने हो कि भनेर भनिदिनु भएको थिएन?
होइन, मैले एकदमै हामीले भनेको छौँ यो भनेको संस्थागत हिसाबले नाफा भन्दा पनि हामीले सेवामूलक सेवा गरे हो अहिले अभियानकै रूपमा भने मैले मेडिकलहरूलाई पनि मैले त्यही भनेको छु, कतिमा बेच्नुहुन्छ लिन आउनेलाई अथवा उहाँहरूलाई मैले भन्छु म्याडम अनि कतिमा भन्नुहुन्छ, होइन ठिक छ तपाईँ आउनुहुन्छ, तपाईँले अब आउन पऱ्यो जान पऱ्यो तेलको खर्च होइन, र तपाईँको अरू औषधिहरू बिकिरहेको हुन्छ, तपाईँ ऐपछि पनि बिरामीको सेवा गर्नुहुन्छ भने 5 रुपियाँ मात्रै जोडेर 30 रुपियाँमा बेच्नु छ।
हजुर, 30 रुपियाँमा बेच्नुहुन्छ। हजुर,
तपाईँले होइन एउटा फोन टु फोनमा तपाईँले उत्पादन गर्नुभएको छ होइन, लानु भएको छ होइन भनेदेखि तपाईँले एउटा मास्कमा 5 रुपियाँ खाए हुन्छ। यो अहिले यो नाफा कमाउने बेला होइन, यो भनेको एउटा सेवा गर्ने टाइम हो। हामी एउटा नेपालीले एउटा आफ्नो इमान्दारिता र एउटा सच्चा सेवा गरेर देखाउने बेला पनि हो भनेर मैले सबैलाई होइन म्याडम हामीले त्यस्तो गरेका छैनौँ भनेर उहाँहरूले अब धेरै भन्नुभएको छ। र अब यता गरेका छैनौँ भनेर अन्ततिर अब गर्नुहुन्छ भने सबै ठेक्का अब जिम्मेवार त हामीले लिन सकिन्न।
हामी त हामी मास्क बनाउने
र मैले एकदमै हो मलाई त्यहाँनिर शङ्का लाग्यो होइन, कसैले अलिकति अब गद्दारी गर्नुभएको छ कि मिसयुज गर्नुभएको छ कि भनेर नै मैले मेरो सामाजिक सञ्जाल मार्फत होइन, फेसबुक मार्फत अथवा पत्र पत्रिकामा पनि मैले मूल्यै तोकिदिएको छु। पहिला हामीले एक लेयरको बनाएको थियौँ 14-15 रुपियाँदेखि 25 रुपियाँसम्म भने डबल लेयर होइन, अनि यो इलास्टिक पनि राम्रो राखिसकेपछि तपाईँको अनि 25 रुपियाँ।
ए हजुर,
अब हामीले अब कोही 15 रुपियाँ कोही बच्चाको कस्तो कस्तो भन्दा अब लगभग फ्री साइज भएपछि सबैलाई हुन्छ। त्यो भइसकेपछि हामीले 25 रुपियाँ भनेर तोकिदिइसकेपछि अहिले बजारमा मार्केटमा पनि उनीहरूलाई बढी भन्नलाई अप्ठ्यारो भइरहेको अवस्था छ र नागरिकहरू पनि त्यो एक खालको एउटा मूल्य सुनिसकेपछि ए फलान ठाउँमा त यतिमा पाउँछ अरे नि भन्ने एउटा क्वेसन राख्न सक्ने चाहिँ उहाँहरू पनि हुनुभएको छ जस्तो मलाई लाग्छ।
जे होस् हुन्छ, समयका लागि धन्यवाद। र यो एउटा निकै नै समाजसेवी काम गरिरहनु भएको छ होइन, सबै दिदीबहिनीलाई धेरै धेरै धन्यवाद।
हस् हस्, हजुरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद वडा नम्बर 5 कै तर्फबाट। आफ्नै तालमा काम गर्नु
खिचिरहन्छु।
सोधेको कुरो कुरो बोल्नु भन्यो क्यामेरातिरै नहेरिकन मजाले कहाँ बोले नै हुन्छ कि अप्सन नभनिकन अर्को कपडा खै
मास्कको भगवती पठाइदिएँ, मसँग कहाँ र त्यहीँ छँदैछ।
फेरि राख्न कस्तै फेरि पुग्छ,
होइन छ क्या 9-10 वटा त, त्यति लुरुरु हुँदा पुग्दैन, पुग्छ 9-10 वटा त, त्यो भएर छोडिराखेको।
जानु अर्को ल्याउनु न।
पहिलो कुरो पख्नु धागो।
एकैछिनमा एउटा मास्क तयार भयो है। यो कपडा चाहिँ तपाईँहरूले काट्ने हो कि काटेर ल्याइदिनुहुन्छ कि यहीँबाट काटेर अरूलाई पठाइदिने हो?
म आफैले काट्छु अनि पठाइदिने बहिनीहरूले।
सबैतिरलाई पठाइदिनुहुन्छ।
हजुर, सिलाउनलाई घर घर पुर्याइदिने।
ए, यो कपडा चाहिँ कहाँबाट ल्याउनु भएको छ?
यो कपडाबाट त हामीले बजारबाटै ल्याएको हो।
पाइरहेछ बजारमा?
बजारमा यति बेला त पाइएन।
कि कहिले ल्याएर राख्नुभयो?
यो हामीले 4-5 दिन अगाडि ल्याएको।
4-5 दिन अगाडि लिएर आउनुभयो।
हजुर।
मास्कको सर्टेज हुँदैछ भनेर मास्क बनाउनु भएको कि सर्टेज भइसकेपछि बनाउनु थाल्नु भएको?
अब हामीलाई त ओडाले मास्क चाहियो यसरी बनाइदिनु भन्नुभयो होइन। हाम्रो अब यो गार्मेन्टैबाट हो, गार्मेन्टको संयोजक हाम्रो अन्जु बहिनी हुनुहुन्छ होइन। हाम्रो ओडाका प्रतिनिधिले बनाउनु पर्छ, बनाउनुहोस् भनेर उहाँहरूकै अनुरोधमा हामीले मास्क बनाउनु थालेको।
अहिले चाहिँ तपाईँले कतिवटासम्म मास्क बनाउनु भएको छ?
मैले त यसरी सिलाएर मैले बस्न भ्याउँदिनँ, मैले काट्ने हो है। बनाउँदा त बनाइन्छ होला, तर 300-400 500 पिस जति त भयो।
ए, तपाईँले चाहिँ काट्ने हो अहिले?
मैले चाहिँ काटेर भर्खर त्यो बहिनीहरूलाई घर घर पुर्याएर अनि आएको।
हजुर। ए, यी मास्कहरू कहाँ कहाँ पुगिरहेछन् तपाईँलाई थाहा छ
यो धेरै त हाम्रो हस्पिटलमै गएको भाइ।
है अहिले?
हजुर, एकदम हाम्रो गएको भनेको हस्पिटल नै हो।
ए, दिनको कति जति मास्कहरू तपाईँहरूको समूहले यति बेला तयार पारेको छ?
हाम्रो 5000 जति हुन्छ होला सबैको। अब कोही टाढा टाढै हुनुहुन्छ सिलाउने मान्छे है। अब अन्जु म्याडमले ल चाहियो चाहियो भन्नुहुन्छ, एकछिन बनाउनु दिनुहुन्न, अन्जुले अत्याको अत्या गर्नुहुन्छ। अब नजिकको त सङ्कलन गरिहालिन्छ होइन। टाढाबाट चाहिँ अब हिजो बहिनीले एउटाले सिलाउनु भएको थियो, अन्जुले ल्याइजा भन्नुभएको थियो, अब भ्याइएन, अहिले ल्याएँ मैले 200 पिस।
हजुर
अनि यहाँ बहिनीहरूले सिलाएको 400 पिस भयो होइन।
हजुर
त्यसरी दिनमा अब अन्जुले फुर्सदै दिनुहुन्न के, अत्याको अत्या गर्नुहुन्छ।
हजुर।
मास्क नै बटुलीको बटुली सङ्कलन चाहिँ राम्रै भयो।
तपाईँलाई थाहा छ यो तपाईँहरूले बनाएको मास्कले धेरैजनालाई बचाइरहेछ?
हजुर, त्यो थाहा किनभने अन्जुले यस्तो भयो उस्तो भयो भन्नुहुन्छ होइन। हाम्रो त ओडाबाटै गरेको भएर हाम्रो त अब संयोजक नै अन्जु हुनुहुन्छ।
हजुर।
त्यसो भएर अन्जुले चाहिँ गर्नुहुन्छ, यस्तो भयो दिदी ल ल मास्क बनाउनु पर्यो, तुरुन्तै ल्याइहाल्नुहुन्छ भन्नुहुन्छ। बिहान उठे पनि अन्जुले फोन गरिहाल्नुहुन्छ, मास्क नै कुरा गर्नुहुन्छ। अनि बेलुका भयो भने साँझ पनि मास्क नै गर्नुहुन्छ। जे होस् हामीलाई ओडाको सहयोग पनि भयो, अन्जुले धेरै पहल गर्नुहुन्छ। हामीले उहाँले भनेर ओडाले बना भनेर बनाइए हामीले मास्क चाहिँ।
त्यस घर लकडाउन भनेर घरै बस्ने भने पनि सदुपयोग भइरहेछ समय।
सदुपयोग चाहिँ भयो। लकडाउन भनेर हामी घर बस्न खासै चाहिँ पाइएन, किनभने सिलाउनेले सिलाइदिएर सक्नु भएन, लिन आयो अब अन्जुले यति चाहियो भन्नुहुन्छ, लिन जानै पर्यो।
हजुर
नमस्कार। अनि फेरि अन्जु बहिनीले यति चाहियो भन्नुहुन्छ, अब पुर्याउन जानु पर्यो, लिन जाने, अब लिन आउने लिएर आएर बसिरहनु भएको होइन।
हजुर।
अनि ल्याएको ठाउँबाट उहाँ पूर्ति गर्नै पर्यो।
सहयोग पनि गर्नुभएको छ कि बेचिरहनु भएको छ मास्क?
हामीले सहयोग भनेर त्यसरी दिए होइन, हाम्रो कस्ट मात्रै जोडेर।
हजुर।
अब सिलाउने त हाम्रो बहिनीहरूले त्यसै सिलाइदिनुहुन्न, कमसेकम सिलाउने श्रम मात्रै र कस्टको मात्रै।
कति पर्दो रहेछ अहिले त बेसरी महँगो भएछ त मास्कहरू त।
अहिले त मास्क नि महँगो भयो, अब कपडै महँगो भयो। पहिला 2 रुपियाँ पर्थ्यो इलेस्टिकलाई, अहिले 15 रुपियाँ मिटर भयो होइन।
हजुर
हामीले चाहिँ सेवा भनौँ अथवा हाम्रो कस्ट मात्रै लिएर गरिरहेको के, त्यस्तो नाफा भनेर त्यस्तो गरिरहेन। ओडाको भएको भएर हामीले कस्ट मात्रै, हामीले यति बेला यो कोरोनालाई नै अब दिदीबहिनीहरूलाई यति हामीले मास्क सिलाएर सहयोग हुन्छ भने यति ऊ मात्रै गरौँ न, त्यहाँदेखि सिलाएको मात्रै लिउँ भनेर कस्ट मात्रै लियौँ हामीले।
हजुर हजुर। अहिले कस्ट मात्रै लिनुभएको छ।
हजुर।
हर पलको सहयात्री मेरो साथी टिभी।